जुन भेला भइरहेको छ अहिले, यसको मुख्य उद्देश्य चाहिँ के हो?
होइन, यस्तो अब पार्टीलाई अहिले पार्टी क्राइसिसमा छ नि त होइन। अब यसलाई कसरी एमिकेबल निकास निकाल्न सकिन्छ, काङ्ग्रेस पार्टीलाई आगामी इलेक्सनमा मिलाएर कसरी जान सकिन्छ होइन, मुख्यतया चाहिँ त्यही नै हो। त्यही बारेमै भित्र छलफल भइरहेछ र हामीले दिने एडभाइस पनि हामीले त्यही दिया हो। काङ्ग्रेस पार्टीलाई आगामी निर्वाचनमा मेजोरिटी ल्याउने गरी मिलाएर सबै पक्षलाई एक ढिक्का बनाएर कसरी लान सकिन्छ भन्ने बारेमै छलफल चलिरहेछ।
अब यो गगन थापा पक्षले जुन खालको निर्वाचन आयोगबाट जुन खालको एउटा ऊ पाइसकेको छ होइन, अब यहाँहरूको चाहिँ आगामी कदम के हुन्छ? तटस्थ बस्नुहुन्छ अथवा मिडिया उ गरेर जानुहुन्छ कि ग्रुपसँगै उ गरेर जानुहुन्छ?
होइन, अब यस्तो छ, मेरो अब मैले त इन्डिभिजुअल कुरा गर्ने हो होइन। अब यहाँ पक्ष विपक्ष भन्ने नै रहेन होइन। दिनुपर्ने आधिकारिक निकायले चाहिँ जो दिइसक्यो नि त, निर्वाचन आयोग आधिकारिक निकाय हो। अब भोलि सर्वोच्चमा विचाराधीन मुद्दा भोलि के हुन्छ त्यो अर्को कुरा हो, उदारमा कुरा गरेर भएन अहिले होइन। अब आधिकारिक निकायले दिइसकेको कुरालाई सम्मान गर्ने र बाँकी रहेका साथीहरू जति बाहिर छन् हाम्रा साथीहरू त्यहाँ भएका पनि हाम्रै साथीहरू हुन्, हाम्रै साथीहरूले विद्रोह गरे हो, बाहिर रहेका पनि हामी नै छौँ, हाम्रै साथीहरू हुनुहुन्छ। काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर मिलाएर लाने बाहेक कुनै विकल्प छैन, मिलाएर जानुपर्छ। बरु एक हप्ता सर्छ, अहिले त निवेदन गरिरहेको छ नि होइन, अब एक हप्ता सर्छ, त्यो बेलासम्म मलाई लाग्छ नेताहरू विवेकशील हुनुहुन्छ, सबै चाहिँ जो सिनियर मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यो पार्टी मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ। दुइटै पक्षले जान्छ, काङ्ग्रेस एक ढिक्का बनाउनै पर्छ, अर्को बाटै छैन।
एक ढिक्का भएर जान्छ भने।
खरानी हुने कुरा गरेर हुन्छ, घर जलाएर खरानी गरेर हुन्छ होइन।
अनि मिल्ने भए अदालत किन जानुभएको त शेरबहादुरजी?
त्यो सुन्नुहोस् न, अब जो जसरी अदालत गइयो नि त्यो चिज पनि त के भएर त्यसलाई निकाल्ने पनि त समय छ नि, छैन र? अथवा अदालतको परिणाम हेरेर पनि मिल्न सकिन्छ नि, फेरि पनि त मिलाउनु पऱ्यो। जुन पक्षले जिते पनि यहाँ पक्ष नै छैन क्या, यो काङ्ग्रेस हो। त्यस कारणले यो मान्छेहरू भन्छ नि यता गयो उता गयो, दही चिउरा यो गर्यो ऊ गर्यो भन्छ नि, यहाँ मान्छे रातभरि निन्द्रा लागेको छैन पार्टी कसरी बनाउने भनेर। हामी काङ्ग्रेस चिउरा हो खास, बुझ्नुभयो? काङ्ग्रेस चिउरा भने बुझ्नुभयो नि त। हामी काङ्ग्रेसलाई मजासँगले असार 15मा दही चिउरा खाए जस्तै अहिले हामी काङ्ग्रेसलाई मजासँगले मिलाएर जनता भोट ल्याएर आएर राज्य सत्ता चलाउने। त्यस कारण तपाईँहरूले के बुझिदिनु पऱ्यो भने यो यताउता भन्ने कुरा छैन, सबै काङ्ग्रेस जन हो। नेताहरूले विवेक पुर्याएर पार्टी मिलाउनुपर्छ, अर्को विकल्पै छैन, बाटै छैन।
पार्टी मिलाउँछु मिलाउँछु भन्दा हुँदै तपाईँहरू पेन्डुलमको किताबमा पर्नुभयो कि डाक्टर साहब?
ए सुन्नु न, हेर्नुहोस्, एउटा मान्छेले राजनीति गरे हुन्छ नि, त्यो चाहिँ त्यहाँ पशुपतिमा अथवा माथि इस्कोनतिर गएर हरे राम हरे कृष्ण गर्न गरे होइन। राजनीति गरे किन भन्दा जनता बिचमा जाने, चुनाव लड्ने होइन, जनताबाट चाहिँ के अरे चाहिँ इलेक्टेड भएर आउने अनि जनताकै सेवक हुने सपना हुन्छ नि त। अनि आफ्नो यत्रो गोडमेल गरेर बनाएको पार्टी, एउटा मत जोड्न क्या कम्युनिस्टलाई काङ्ग्रेस बनाउन, माओवादीलाई काङ्ग्रेस बनाउन, जनतालाई कन्भिन्स गर्न कम गाह्रो छ। अनि भएको सुन्नुहोस्, काङ्ग्रेस जनतासँग जोडिनुपर्ने होइन, जनतासँग जोडिनुपर्ने काङ्ग्रेस, जनताका प्रत्यक्ष सरकारका विषयहरूलाई एड्रेस गर्नुपर्ने काङ्ग्रेस। अनि काङ्ग्रेस आफै जोड्न सकिया छैन, आफै नजोडिएको काङ्ग्रेसले जनता जोड्छ? भोलि जनताले खिच्याउँदैन, जिस्काउँछ नि त।
अनि हिजो चुनावमा हारेका मान्छे
त्यस कारणले गर्दाखेरि हामी पहिला आफू जोडिनु पऱ्यो, अनि मात्रै हामीले हैसियत राख्छौँ कि जनतालाई हामीसँग जोड्ने।
अहिले पेन्डुलमको कित्तामा परेकोमा गुनासो छैन, पेन्डुलम कित्तामा परेकोमा गुनासो छैन।
त्यस कारण जनता जोड्ने काङ्ग्रेसले कार्यकर्ता जोड्न सक्छ। कहाँबाट पेन्डुलम हुन्छ नचाहिँदो कुरा? किता यो काङ्ग्रेस कितामा छौँ हामी
एकातिर भ्रष्ट काङ्ग्रेस, अर्कोतिर भ्रष्ट काङ्ग्रेस, अर्कोतिर पेन्डुलम काङ्ग्रेस, हेर्नुहोस् त तिन कित्ताको काङ्ग्रेस।
होइन। सुन्नु न, पार्टीमा होइन, पार्टीमा प्रब्लम छ, थियो पार्टीमा प्रब्लम थियो होइन, उत्पीडन थियो। त्यो उत्पीडनका विरुद्धमा हामी सबै लडेको हो, फेरि लडाइँ जारी रहन्छ। यहाँ पनि भोलि उत्पीडन भयो भने त्यहाँ पनि लडिन्छ होइन। त्यो उत्पीडनका विरुद्धमा आवाज उठाएकै हो, त्यो हाम्रा साथीहरूले हामी सबैले मिलेर उठाएको हो। अब सबै यी उत्पीडनकारीहरू हामी मिल्नुपर्छ।
तर तपाईँहरू फेल हुनुभयो, मिलाउँछु मिलाउँछु भन्नुहुन्थ्यो, मिलाउनु सक्नु भएन पार्टीभित्रै।
कहाँ फेल? म सुन्नुहोस् हजुरलाई अहिले म भनिदिन्छु, हामी फेल भएको भए आज निर्वाचन आयोगमा निवेदन जान्छ होइन, हामी पास हो, बुझ्नुहोस्, यो हाम्रो प्रयत्न हो। फेरि अहिले तपाईँसँग छुटेर गइसकेपछि पनि, तपाईँसँग यहाँ छुटेर गएर यो वार्ताबाट यहाँबाट फेरि हलबाट निस्केपछि पनि म वार्तैमा जाँदैछु, तपाईँलाई यो पनि भनिदिन्छु।
तपाईँहरूको निवेदन कार्यान्वयन हुन्छ त?
हाम्रो पार्टी हो, हामीले मिलाउनुपर्छ, हाम्रो घर हो, सबै हामी सदस्य हौँ होइन। यो व्यक्ति प्रधान हुँदैन, पार्टी प्रधान हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले को व्यक्ति सभापति भयो भन्ने कुराले गौण मिनिङ राख्छ। मिनिङ केले राख्छ भने काङ्ग्रेस युनाइटेड भएर चुनावमा गयो गएन, जनताप्रति उत्तरदायी भयो भएन, जनतालाई जोड्न सक्यो कि सकेन भन्ने कुरा प्रधान हुन्छ।
भनेपछि गगनलाई पार्टी सभापति मानेर तपाईँहरू चुनावमा जान तयार हो?
हस्, thank you. हस्,
मान्नु परेन, यो त भइसक्यो त होइन। कानुनी निकायले मानेको कुरा हुँदैन भनेर हुन्छ, खरक्क मान्ने सडकमा जाने आफ्नो चाहिँ। अब यो हाम्रो सिस्टम छ काङ्ग्रेसमा, हेर्नुहोस् गिर्जाको पालादेखि अहिलेसम्म शेरबहादुर दाइका पालामा पनि लेनदेन भएकै हो होइन। अब पनि आफ्नो पोजिसन लिए भइहाल्यो, नेताहरूले भइहाल्छ, मिलिहाल्छ क्या। यो तपाईँहरू धेरै मिडियाले पनि धेरै नखेल्नु, मिल्छ भन्ने बेला नखेल्नु।
पहिला 60% लिने देउवा, अब 20% लिनु।
पर्सेन्ट कति हो मलाई थाहा छैन, तर सम्मानजनक ढङ्गले एड्रेस अर्को पक्षले यो पक्षलाई गर्दा सबै पक्ष मिल्छ, मिलाएर जानुपर्छ।
भनेपछि यो भेलाले शेखर दाईले आज निर्णय गर्नुहुन्छ त गगनसँग मिलेर जाने भनेर चुनावमा?
यो अलरेडी निर्णय भइसकेको कुरा हो।
के बुझ्नु होला भने शेखर कोइरालाहरूलाई अथवा कोइराला फ्यामिलीलाई यो पार्टी फुटेको मन पर्या होला, मन पर्या होला होइन? उहाँहरूको त परिवार त पार्टी बनाउनलाई चाहिँ यार कति वर्ष जेल बसिरहेको छ, सर्वस्व हरण भएको छ। आफ्नो सर्वस्व हरण गरेर बनाएको पार्टी म आफू चल्नुपर्छ भने पनि शेखर कोइराला जलेर पनि बनाएर बचाइदिनुहुन्छ। यसरी बुझ्नुपर्छ तपाईँले, बचाउनुपर्छ होइन, त्यो हो नि त।
गगनले त्यही भनेको थिए, विष पिउँछु भनेको थिएँ पार्टी बचाउनुको लागि,
अब यस्तो हुन्छ, पार्टी बचाउन लागिरहनु भएको छ नि।
न उनले विष पिए न पार्टी बच्यो।
तपाईँ सुन्नु, त्यसो होइन, गगनजीहरू पनि राति 2 बजे सायद सुत्या होला, अघि राति गएर सोध्नुहोस्। पार्टी बचाउने कुरा उहाँहरू शेखर दाइ कहाँ जानुभएको छ, अब शेखर दाइ कहाँ जानु होला, अर्को दाइ कहाँ जानु होला, अन्डर करेन्ट वार्ता भइरहेको होला, हामी गरिरहेछौँ, गुरु दाईहरू गरिरहनु भएको छ, सबै साथीहरू त लागिरहेको छौँ नि। तपाईँले पोजिटिभ एङ्गल पनि हेर्नु पऱ्यो। काङ्ग्रेस पार्टीलाई युनाइट गराउने चुनावमा लाने हो, छोड्नुहोस् अरू कुरा, कसैको कुरा नसुन्नुहोस् तपाईँहरू।
हस् त, धन्यवाद।
ल, thank you.